आजसम्म?
प्रेममा त्यही हो, अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्छन्, किनकि अगाडिबाट माया माया पछाडिबाट लात हान्दा रहेछन्। यो स्वार्थी
त्यो सम्झेर पनि तपाईँ भावुक भएर त्यो दिन रुनुभयो होइन?
फिल चाहिँ यस्तो पनि हुँदो रहेछ होइन, यदि आफ्नो मान्छे भए अनि जुन मान्छे हामीलाई लैजान्छ नि, जुन मार्फतबाट हामी जान्छौँ नि, त्यो मान्छेले चाहिँ अलिअलि कमिसन खाइदिने, हामीले चाहिँ थोरै थोरै दिने कि।
भन्नाले ठ्याक्क कति जति कमिसन खाने रहेछन्, कति दिने बापतमा एग्रिमेन्ट हुन्छ र बिचमा दलालले कति खान्छ?
अब यति नै चाहिँ नभनौँ, जस खानु चाहिँ खानु हुँदो रहेछ। मैले अस्ति नै
उसो भए तपाईँ कुनै युवाको प्रेम जालमा फस्नुभएको छ, तर अहिले चाहिँ जस बिछोड भयो होइन?
म फसेँ, फस्नु त फसेँ, तर यति नमिठो तरिकाले फसेँ कि होइन, जुन मेरो त्यो जन्मदिन, मेरो माघ 24 गते मेरो बर्थडे थियो।
त्यति बेला हामी माझ हुनुहुन्छ खोटाङ्गे कान्छी झरना, तपाईँको नामै त्यही हो?
अनि जस यो भने सबैले चिन्नुहुन्छ।
कसले चिन्नुहुन्छ?
सबैले चिन्नुहुन्छ नि।
खोटाङको सबै बासिन्दाले चिन्छ। कसरी?
यसरी नि। सुटिङमा चाहिँ खासै म टाइम दिँदिनँ, त्यही कहिले कसो हो।
कति जति कमाइ हुन्छ एक दिन तपाईँ यदि जानुभयो भने? पारिश्रमिक कति पाउनुहुन्छ तपाईँले?
त्यही हो, मान्छेहरू ठगीहरू सबै त्यही हो होइन, दलाली बन्छन्, लास्टमा अरूलाई यति दिन्छु त्यति दिन्छु भन्छन्।
तपाईँलाई त्यो सुटिङमा जाँदाखेरि त्यस्तो पनि भयो, बिचमा दलालहरू लागे? तपाईँले एउटा आफ्नो जन्मदिन पनि मनाउनु भएको रहेछ, त्यहाँ चाहिँ एकदम भावुक भएर रुनुभएको रहेछ, फेरि त्यत्तिकै मेकअप पनि धसेको, त्यहाँमाथि आँसु टिलपिल टिलपिल बगेको होइन देखिरहेको थियो, त्यो खास के हो?
यस्तो कुरा के हो भने अब जो मान्छेलाई परेको हुन्छ त्यसलाई मात्र थाहा हुन्छ होइन। मान्छेले नाटक गर्नको लागि अहिले आँसु झार्दियो भने पनि मान्छेले त्यो मान्छेको मनमा चोट पीडा नभइकन त्यतिकै मान्छेले आँसु झारेको हुँदैन। तर जो
यति बेला हामी विशेष संवादमा जोडिएका छौँ। यति बेला हामी माझ हुनुहुन्छ खोटाङ्गे कान्छी झरना, तपाईँको नामै त्यही हो?
अनि जस यो भने सबैले चिन्नुहुन्छ।
कसले चिन्नुहुन्छ?
सबैले चिन्नुहुन्छ नि।
खोटाङको सबै बासिन्दाले चिन्छ। कसरी?
यसरी नि।
कसरी यसरी चाहिँ? अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय चाहिँ म एकदमै आफ्नो काममा अनि यसो अलिअलि सुटिङतिर अनि त्यस्तै घरतिर व्यस्त।
अहिले सुटिङमा गइरहँदाखेरि अब आर्थिकको कुरा पनि आउँछ, कतिको कमाइरहनु भएको छ?
यस्तो हो, अब खासै मेरो कामलाई फोकस गर्ने मान्छे हो म चाहिँ। सुटिङमा चाहिँ खासै म टाइम दिँदिनँ, त्यही कहिले कसो हो।
कति जति कमाइ हुन्छ एक दिन तपाईँ यदि जानुभयो भने? पारिश्रमिक कति पाउनुहुन्छ तपाईँले?
त्यही हो, मान्छेहरू ठगीहरू सबै त्यही हो होइन, दलाली बन्छन्, लास्टमा अरूलाई यति दिन्छु त्यति दिन्छु भन्छन्।
तपाईँलाई त्यो सुटिङमा जाँदाखेरि त्यस्तो पनि भयो, बिचमा दलालहरू लागे?
लागे, लास्टमा लैजान्छन् होइन। अनि जुन मान्छे हामीलाई लैजान्छ नि, जुन मार्फतबाट हामी जान्छौँ नि, त्यो मान्छेले चाहिँ अलिअलि कमिसन खाइदिने, हामीले चाहिँ थोरै थोरै दिने कि।
भन्नाले ठ्याक्क कति जति कमिसन खाने रहेछन्, कति दिने बापतमा एग्रिमेन्ट हुन्छ र बिचमा दलालले कति खान्छ?
अब यति नै चाहिँ नभनौँ, जस खानु चाहिँ खानु हुँदो रहेछ। मैले अस्ति नैदेखि चाहिँ थाहा पाएँ कि
जस तपाईँको पनि यो सुटिङको टाइममा त्यस्तो घटना घट्यो?
घट्यो।
कतिवटा आजसम्म घट्यो त्यस्तो घटना?
त्यही हो, अब अलिअलि।
अलिअलि। अहिले पछिल्लो समय तपाईँले एउटा आफ्नो जन्मदिन पनि मनाउनु भएको रहेछ, त्यहाँ चाहिँ एकदम भावुक भएर रुनुभएको रहेछ, फेरि त्यत्तिकै मेकअप पनि धसेको, त्यहाँमाथि आँसु टिलपिल टिलपिल बगेको होइन देखिरहेको थियो, त्यो खास के हो?
यस्तो कुरा के हो भने अब जो मान्छेलाई परेको हुन्छ त्यसलाई मात्र थाहा हुन्छ होइन। मान्छेले नाटक गर्नको लागि अहिले आँसु झार्दियो भने पनि मान्छेले त्यो मान्छेको मनमा चोट पीडा नभइकन त्यतिकै मान्छेले आँसु झारेको हुँदैन। तर जो मान्छेलाई चोट पीडा हुन्छ नि त्यो मान्छेलाई मात्र थाहा हुन्छ, किनकि मेरो मलाई चोट
तपाईँलाई त्यस्तो के चोट पर्यो क्या?
बोयफ्रेन्डले छोडाएको थियो भन्ने कुरा आएको थियो हो?
हजुर,
बोयफ्रेन्डले तपाईँलाई धोका दियो भन्ने कुरा आएको थियो।
हाम्रो यो समाज नि, समाज मान्छे गलत हो कि, सोच विचारै गलत हो कि, सही मान्छेलाई गलत सोचिदिन्छन् र गलत मान्छेलाई सही सोच्छन् कि होइन। किनकि मेरो एउटा जन्मदिने आमा हुनुहुन्थ्यो होइन, मेरो जन्मदिने आमा मेरो गाउँमा हुनुहुन्थ्यो। अब मसँगै साथमा होइदिनु भएकोदेखि अब यस्तो हुन्छ नि त, म आफै कमाउने जमाउने अनि जस्तै बर्थडे पनि सबै मैले आफूले मनाएको, अनि मेरो साथमा अलिकति आफूभन्दा अलिक ठुलो मान्छे अभिभावक पनि थिएन है। अनि त्यसरी अब आफ्नो जन्मदिने आमा भएको भए झन् राम्रो हुन्थ्यो। अनि अब कसलाई कति म्यानेज गर्ने, कति केमा यो हेर्ने हुन्छ नि त, सबै म त्यहाँ थिएँ कि। अनि मम्मी भएको भएदेखि त ल यता यति हुन्छ त्यता हुन्छ हुन्छ नि, अलिअलि खटाउने। तर त्यो बेला चाहिँ म एक्लै थिएँ नि त, त्यो कारण चाहिँ मन दुःख लाग्यो।
तपाईँ प्रेममा बाँधिनु भएको थिएन?
हजुर,
प्रेममा बाँधिनु भएको थिएन तपाईँ आजसम्म?
प्रेममा त्यही हो, अगाडिबाट फुलको झुप्पा देखाएर पछाडिबाट छुरा रोप्छन्, किनकि अगाडिबाट माया माया पछाडिबाट लात हान्दा रहेछन्। यो स्वार्थी यो
जस त्यो सम्झेर पनि तपाईँ भावुक भएर त्यो दिन रुनुभयो होइन?
फिल चाहिँ यस्तो पनि हुँदो रहेछ होइन, यदि आफ्नो मान्छे भएदेखि अलिकति साथ सपोर्ट हुन्थ्यो होला भन्ने पनि लागेको थियो, तर पनि केही छैन। मैले दुःखलाई मैले पछि राखेर म के अरे सङ्घर्षदेखि अघि बढ्दै गरेको मान्छे हुँ, मलाई केही यो हुँदैन।
ओके, उसो भए तपाईँलाई केही समय अगाडि एकजना प्रकाश तामाङ भाइरल भएका थिए, जो व्यक्ति उहाँसँग विवाह गर्छु भनेर तपाईँ चर्चामा आउनुभएको थियो। तपाईँको जन्मदिनको आसपासमा अघिल्लो दिन पछिल्लो दिन फङ्सन गरेर जन्मदिनको शुभकामना दिए कि दिएन?
मलाई आफ्नै घरको मान्छेले त जन्मदिनको शुभकामना दिएको छैन, अरूको त के कुरा गरौँ।
तपाईँ त प्रकाश तामाङसँग बिहे गर्छु भनेर चर्चामा आउनुभयो होइन?
त बिहे गर्छुको कुरा चाहिँ होइन, उसले साथ सपोर्ट दिएर हिँडेको मान्छे हो, अब भनेको मान्छे हो, अब त्यो मान्छेले गलत सोचिदिए।
तपाईँको त बेला बेलामा फोन वार्ता, टेलिफोन वार्ता भइरहन्छ अरे, माया पिरतीका कुराहरू चल्छन् भन्ने पनि आएको छ।
अब माया पिराती भन्नाले अब आफ्नो जस्तो हुन्छ नि त, दाईहरू भयो, अब एउटा गरिब दुखी मान्छेलाई साथ सपोर्ट माया त्यही त हो नि होइन। मान्छेले त्यो जिन्दगी बिताउनको लागि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा के छ भन्दैमै त्यो माया गरेर हिँड्दैन नि त। माया भनेको धेरै किसिमको हुन्छ नि त।
उसो भए तपाईँ कुनै युवाको प्रेम जालमा फस्नु भएको छ, तर अहिले चाहिँ जे बिछोड भयो होइन?
म फसेँ, फस्नु त फसेँ, तर यति नमिठो तरिकाले फसेँ कि होइन, जुन मेरो त्यो जन्मदिन मेरो माघ 24 गते मेरो बर्थडे थियो, त्यसरी 25-26 गते चाहिँ मेरो कति 6 पुरा भएर 7 वर्ष लाग्यो कि, जुन मैले बारम्बार मैले भन्दै आएको मान्छे हो, मलाई छोडेर ऊ अमेरिकाको के अरे त्यो अर्काको बुढी भगाएको मान्छेको चाहिँ उसँग छुटेको चाहिँ ठ्याक्क आज 27 हिजो माघ 26 गते छोडेको दिन थियो कि। त्यो बेला पनि म एकदमै आफूले आफूलाई भावुक थिएँ, तर मेरो पीडा कसैलाई पनि सुनाइनँ होइन। र पनि मलाई छोडेर गए पनि अहिलेसम्म मसँग 6 वर्ष भयो, अहिलेसम्म कन्ट्याक्टमा छैन कि। त्यस्तो त्यस्तो पीडा भोगेर हिँडेको मान्छे हो, उस्तो केटी मान्छे भएकोदेखि कहाँ गएर हाम फालिन्थ्यो त्यो त्यही बेला थाहा हुन्थ्यो, तर म फालिनँ। तर पनि किनकि दुःख नै हाम्रो लागि जीवन साथी हो, म दुःखलाई
तपाईँ एउटा साहसी लिडर नारी हो होइन? उसो भए
एकदमै, मसँग धन नहोला तर मन छ, के अरे हुन्छ नि, मसँग मेहनत छ होइन, कसैको चोरेर खानु नपरोस्, कसैलाई फसाएर खानु नपरोस्, छैन भने बरु भिख मागेर हिँड्छु, तर मेरो सोच विचार चाहिँ बेग्लै छ।
ओके, तपाईँ पनि पूर्वको चेली, अहिले पछिल्लो समय एकजना सुपरहिट गायिका जो एलिना चौहान यति बेला विवादमा तानिएकी छिन्। उनका श्रीमान विष्णु सापकोटासँग विवाह भएको केही समय नबित्दै यति बेला डिभोर्सको प्रक्रियामा छिन् र त्यो सँगसँगै अहिले पछिल्लो समय एकजना दीपक बराइली भन्ने व्यक्तिले उनीमाथि स्टेज प्रोग्रामको पैसाको कारोबारमा चाहिँ अलिकति पैसा नदिइसके पछाडि एलिना चौहानले चाहिँ उनको फोटोसहित यी व्यक्तिबाट होसियार सावधान रहनु होला भनेर जुन स्ट्याटस हाल्नुभयो, त्यस पछाडि उनीमाथि एकदमै धाक धम्कीहरू आइरहेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ अथवा एलिना चौहानलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
यस्तो, किनकि हाम्रो एलिना चौहान दिदी भनेको हाम्रो उता झापाकै हुनुहुन्छ होइन। मेरो अङ्कलको घर पनि सबै जनाको 3-4वटा घर छ मेरो अङ्कलको घर होइन, दाईहरूको घर पनि सबै झापा हो। उहाँलाई चाहिँ म आफ्नै त्यही हो होइन, रगतको नाता नभए पनि भावनाको नाता ठुलो हुन्छ भने जस्तै हाम्रो गाउँले दिदी हुनुहुन्छ होइन। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ के भनौँ, अब जहाँ जस्तो सुकै अवस्थामा भयो भने अब त्यो मान्छे दुःख पीडा भएको हुन्छ नि, त्यो मान्छेलाई चाहिँ यिनीहरूले कहाँदेखि कहाँ गएर फसाउँ भनिराखेको हुन्छ कि, तर त्यो जो मान्छे फसाउँछ नि त्यो मान्छे एक दिन एक दिन नमिठो तरिकाले फसिन्छ क्या।
तर दीपक बराइली भन्ने जो व्यक्ति छन् नि, उनले त के भनिरहेका छन्, ए बहिनी अब नेपाल आएपछि म जेल गए पनि जान्छु, तर तिम्रो दिनगन्ती अब सुरु भयो भनेर भनिरहेका छन् क्या।
जो मान्छे धम्की देखाउँछ नि त्यो मान्छे जान्छ कि, त्यो कुरा चाहिँ याद गर्नु। जो मान्छे म यो भन्छ नि त्यो मान्छेको दिन एक दिन एक दिन आउँछ कि, तर आउँछ, तर यति नमिठो तरिकाले आउँछ कि कुरै नगरौँ कि।